मित्रहरू, इङ्ल्यान्डका एकजना धर्मगुरु थिए हग मोन्टेफियर भन्ने, उनले येशू ख्रिस्ट गे हो भनेर भनेका छन्। उनी चाहिँ चर्च अफ इङ्ल्यान्डका एकजना उच्च पदाधिकारी थिए र सेन्ट जोसेफ कलेज अक्सफोर्डबाट उनले आफ्नो पढाइ सिद्ध्याएका थिए। उनलाई इङ्ल्यान्डमा एउटा बाइबल बुझेको विद्वान मानिसको रूपमा चित्रित गरिन्थ्यो। सन् 2005 मा उनको मृत्यु भयो, आजभन्दा 15 वर्ष अगाडि। र इसाई जगतमा येशू ख्रिस्ट गे हो भनेर सबैभन्दा पहिला मत स्थापित गर्ने पात्र नै उनी हुन् र सबैलाई थाहा पाएर गजब लाग्ला, अचम्म लाग्ला कि अधिकांश पश्चिमाहरूले, युरोपियनहरूले, अमेरिकनहरूले उनको मतलाई स्वीकार गरेका छन्। र अहिले हामीले युरोप या अमेरिकातिर गएर त्यहाँका जो युवा पिँढीका क्रिस्चियनहरू छन् उनीहरूलाई यदि सोध्यौँ भने उनीहरू सबैले यो कुरा सहर्ष स्वीकार गर्छन् कि येशू ख्रिस्ट गे पात्र थिए है। उनको शारीरिक संरचनामा अलिकति गडबडी थियो, त्यही भएर उनी महिलाप्रति आकर्षित हुन सक्दैनथे, उनी पुरुषप्रति नै आकर्षित हुन्थे भन्ने यो खालको विचार राख्ने मानिसहरू चाहिँ अहिले युरोप र अमेरिकामा धेरै भेटिन थालेका छन्। सबैभन्दा पहिला यो विचार स्थापित गर्ने, यो विचार प्रकट गर्ने व्यक्ति चाहिँ हग मोन्टेफियर हुन् र उनी आफै बाइबल विज्ञ थिए। नेपालका क्रिस्चियनहरूभन्दा, नेपालका चाहिँ चङ्गाई मास्टरहरूभन्दा, नेपालका पास्टरहरूभन्दा उनले धेरै राम्रोसँग बाइबल बुझेका थिए, किनभने उनलाई क्याम्ब्रिज थियोलोजिकल कलेजमा बाइबल पढाउने जिम्मा नै दिइएको थियो कि। अब जो व्यक्ति आफै बाइबलको टिचर भएर बसेको छ र जसले हजारौँको सङ्ख्यामा थियोलोजिस्टहरू यानि कि तपाईँको बाइबलका विद्यार्थीहरू जसले पैदा गरिराखेको छ, जसले इङ्ल्यान्डमा हजारौँको सङ्ख्यामा धर्मगुरुहरू उत्पादन गरिराखेको थियो, उसले आफैले बाइबल बुझेको थिएन भनेर कसैले पनि दाबी गर्न सक्दैन। झन् नेपालका हिजो अस्ति कन्भर्टेडहरूले त दाबी गर्न मिल्दै मिल्दैन है। अनि अब यो कुरालाई अर्को एकजना पात्रले पनि समर्थन जनाएको छ र ती पात्र पनि चर्चका पास्टर हुन्। उनी आफैले एउटा चर्च चलाएर बसिरहेका छन् र उनको चर्च पनि के छ त भन्दा उनको चर्चमा पनि हजारौँको सङ्ख्यामा विश्वासीहरू जम्मा हुने गर्दछन्। ती पात्रको नाम हो पौल अस्ट्रिचर र यिनले द गार्डियनमा एउटा लेख नै लेखेका थिए, जुन लेखमा उनले हग मोन्टेफियरको मान्यतालाई समर्थन जनाएका छन्। यिनले पनि के भनेका छन् भने जब मैले हग मोन्टेफियरको त्यो विचार पढेँ त्यसपछि मलाई पनि धेरै उकुसमुकुस भयो र मलाई पनि यो कुरा सत्य हो कि होइन भन्ने धेरै दोमन भइराख्यो, धेरै दोमन भइराख्यो। र जब मैले येशू ख्रिस्ट र जोनको सम्बन्धमा मैले दोहोऱ्याएर तेह्राएर बारम्बार अध्ययन गरेँ त्यसपछि मलाई कता कता डाउट लाग्यो कि येशू ख्रिस्टमा फिजिकल केही कमी कमजोरीहरू थिए, यानि कि उनी पुरुषहरूप्रति नै आकर्षित हुने गुणका मानिस थिए भन्ने कुरामा विश्वस्त भए भनेका छन्। र यिनले जोन यानि कि युहन्नासँग येशू ख्रिस्टको शारीरिक सम्बन्ध थियो भनेर दाबी पनि गरेका छन्। अब यो पौल अस्ट्रिचर भन्ने मान्छे पनि सामान्य मान्छे होइन र नेपालको जस्तो हिजो अस्ति कन्भर्टेड मान्छे पनि होइनन्, यिनी जन्मजात इसाई हुन् र यिनले लामो समयसम्म 50 वर्षसम्म यिनले चर्चमा सेवा दिएका हुन् र यिनकै अन्डरमा धेरै पश्चिमाहरू चाहिँ बाइबलका भनौँ एउटा अनुयायी बने, त्यसलाई राम्रोसँग बुझ्न सक्ने बनेका थिए। र यिनले त्यहाँ एउटा मुभमेन्ट पनि चलाएका थिए कि महिलाहरूलाई अनि गेहरूलाई, ट्रान्सजेन्डरहरूलाई, बाइसेक्सुअलहरूलाई चाहिँ चर्चमा प्रवेश दिनुपर्छ, उनीहरूलाई पनि पास्टर बनाउनुपर्छ भन्ने अभियान यिनीहरूले चलाएका थिए। हग मोन्टेफियरले, पौल अस्ट्रिचरहरूले चलाएका हुन्। र पौल अस्ट्रिचरले चाहिँ खासमा अब जोन युहन्ना, जसलाई नेपालीमा युहन्ना भनिएको छ, त्यसले किताब पनि लेखेको छ येशूको बारेमा। युहन्ना भन्ने जुन पुस्तकै छ बाइबलमा, त्यही पुस्तकका लेखक जोनसँग, युहन्नासँग चाहिँ येशू ख्रिस्टको एउटा गोप्य सम्बन्ध थियो। जोन यानि कि युहन्ना येशूको एकदमै नजिक थिए र जुन येशूले अन्तिम भोज मनाएका थिए त्यो अन्तिम भोजमा पनि युहन्ना चाहिँ येशूसँग शारीरिक हिसाबले नै टाँसिएर एकदम निकट भएर प्रियतमको हिसाबले, एउटा गर्लफ्रेन्डको हिसाबले बसेका छन् भन्ने खालले यिनले व्याख्या गरेका छन्।
अब यिनी भनेका मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, अब यिनीहरू भनेका बाइबलमा एकदमै पकड भएका मानिसहरू हुन्, बाइबलका विज्ञ मानिसहरू हुन्। त यी मानिसहरूले भनेको कुरालाई मैले त नकार्नै सक्दिनँ होइन। म त किनभने अब नेपाली क्रिस्चियनले भनेको भए त यो बेवकुफ फटाए त केही नबुझेर हावामा बोल्छ भन्न मिल्थ्यो होला, तर पश्चिमा क्रिस्चियनहरू त यस्ता होइनन् नि। उनीहरू त हजारौँ पुस्ता क्रिस्चियन हो र उनीहरूले त बाइबललाई त एकदम कानुनकै रूपमा पढ्ने गरेका छन्, जीवनकै रूपमा पढ्ने गरेका छन्, धर्मग्रन्थको रूपमा पढ्ने गरेका छन्। र त्यसरी जसले बाइबल पढेर निचोड निकालेको छ त्यसको निचोडलाई मैले गलत भन्न त सक्दिनँ होइन। त्यही भएर पाउल स्ट्रिचरको कुरालाई पनि मैले इन्कार गर्न सक्दिनँ। अनि त्यसै गरी एउटा अर्को पात्र छ, यिनी चाहिँ लेडिज हुन्, महिला हुन्, जो क्लिफर्ड भन्ने। यिनले चाहिँ नाटक लेख्ने गर्छिन् र bbc.com यो समाचार छापिएको। तपाईँहरूले पनि मैले यो नाम लिएका तीनजना पात्रको बारेमा गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। यिनले चाहिँ the gospel according to Jesus queen of heaven भन्ने एउटा नाटक लेखिन्। त्यो नाटक मञ्चन पनि भयो, ब्राजिलमा मञ्चन भयो, युरोपतिर मञ्चन भयो, अमेरिकातिर मञ्चन भयो। र यो नाटकको जति आलोचना भयो यो नाटकले त्यति नै समर्थन पनि प्राप्त गर्यो। र यो नाटकमा उनले के भनेकी छिन् भने अब येशू ख्रिस्ट जब दोस्रोचोटि आउँछन् त्यतिखेर यिनी तेस्रो लिङ्गीको रूपमा आउने छन् भनेको छ। र त्यसको लागि यिनले चाहिँ प्रकाशको पुस्तकलाई आधार बनाएकी छिन्। अब त्यहाँनिर त्यस्तो खालको के के लेखिएको छ मैले हेर्न भ्याएको छैन। र अब बाइबलमा येशूलाई राजा भनिएको छ, स्वर्गको राजा या यहुदीहरूको राजा भनिएको छ र नेपाली क्रिस्चियनहरूले पनि त्यही भन्छन्, स्वर्गको राजा हो येशू भनेर भन्छन्। तर अब जो क्लिफर्डले चाहिँ के भनेकी छन् भने येशू ख्रिस्ट चाहिँ स्वर्गको रानी हो भनेर भनेको छ होइन, क्विन अफ हेभन भनेर नामै दिएको छ आर्टिकलको, माफ गर्नुहोला नाटकको चाहिँ। अब यसरी तीन तीनजना बाइबलका विद्वानहरूले येशू ख्रिस्ट चाहिँ एउटा स्ट्रेट यानि कि पूर्ण रूपले स्वस्थ मानिस होइन, उसमा चाहिँ एउटा केही न केही सेक्सुअल गडबडी भएको थियो, त्यही भएर ऊ चाहिँ केटाहरूप्रति झुकाव राख्थ्यो भनिराख्दाखेरि, ऊ तेस्रो लिङ्गी हो भनिराख्दाखेरि अब मैले येशू ख्रिस्ट तेस्रो लिङ्गी होइन भनेर दाबी त गर्नै सक्दिनँ होइन। त्यसको लागि त म अब त्यो के भन्छन् बहस पनि गर्न सक्दिनँ, किनभने म त बाइबलको विद्वान होइन। जस्तो नेपालका क्रिस्चियनहरू छन् बाइबल बुझेको, त्यस्तै मैले पनि बाइबल बुझेको छु। तर युरोपियनहरू अमेरिकनहरू के भने बाइबलमा उनीहरूको एकदम राम्रो पकड छ कि, त्यही भएर त्यति राम्रो पकड त मैले जमाउन सक्दिनँ। र नेपालका जति पनि पास्टरहरू छन्, विश्वासीहरू छन्, यिनीहरू सबैलाई ट्रेनिङ दिने भनेका अमेरिकनहरू युरोपियनहरू नै हुन् होइन। त्यही भएर नेपाली इसाईहरूले बोलेको कुराभन्दा उनीहरूले बोलेको कुरा बढी विश्वसनीय हुन्छ बाइबलको सन्दर्भमा र जिजसको सन्दर्भमा। अब नेपाली क्रिस्चियनहरूलाई चाहिँ म के भन्न मन लागेको छ भने तिमीहरूले श्री कृष्ण चाहिँ स्त्री लम्पट भनेर खुबै आरोप लाउने गर्यौ होइन, भए नभएका कुराहरू लेख्ने गर्यौ, चित्र बनाएर खुबै तमासा गर्ने गरेका थियौ। तर अब तिम्रो आफ्नै जिजस चाहिँ एउटा तेस्रो लिङ्गीको रूपमा, समलिङ्गीको रूपमा देखा परेको छ, जसले महिलासँग होइन पुरुषसँग सम्बन्ध राख्न बढी उत्सुकता हुन्छ, जसलाई चाहिँ बढी त्यतापट्टि आकर्षित हुने गरेको छ। अब त्यसको बारेमा तिमीहरू के भन्न चाहन्छौ होइन? किनभने यो आरोप लाउनेहरू भनेका मैले अघि पनि भने र फेरि पनि दोहोऱ्याउन चाहन्छु कि यिनीहरू भनेका हजारौँ वर्षदेखि बाइबल अध्ययन गरिराखेका मानिसहरू हुन्। यिनीहरूले बाइबललाई कानुनको रूपमा बुझे, यिनीहरूले बाइबललाई धर्मशास्त्रको रूपमा बुझे, यिनीहरूले बाइबललाई जीवनको रूपमा बुझे। र पनि यी मानिसहरूले बाइबल बारम्बार पढे, धेरैचोटि पढे, पटक पटक पढेर यो निचोड दिएका छन् भने यो निचोडको त म विरोध गर्नै सक्दिनँ होइन। बरु तपाईँहरूले यो कुरा भनेको भए मैले तपाईँहरू झुटो बोल्दै हुनुहुन्छ भनेर भन्न सक्थेँ होला। अब उनीहरूको कुरालाई त कसरी झुटो भन्नु। अब खालि मैले चाहिँ भन्न चाहेको कुरो मात्रै के हो भने मलाई पनि कता कता डाउट लाग्थ्यो कि जतिखेर अब हाम्रै हिन्दू साथीहरूले फेसबुकतिर चाहिँ यसो भनेको यस्तो त्यस्तो होइन, यसको चाहिँ अलिकति शरीरमा गडबडी छ, अब उसको चाहिँ खतना गर्दाखेरि अङ्ग नै काटिएको थियो कि भन्ने खालका टिका टिप्पणी गर्दाखेरि मलाई पनि डाउट लाग्थ्यो, ए हो कि कतै भने जस्तो लाग्थ्यो। तर अहिले यहाँ हेर्दाखेरि अब त्यो खतना गर्दाखेरि काटिएको हो कि होइन होइन, जस्तो अब जो क्लिफर्डले तेस्रो लिङ्गी भन्दाखेरि त काटिएकै हो कि भने जस्तो पनि लाग्छ। तर अब मैले अघि जो दुईजना विद्वानहरूको नाम लिएँ उनीहरूको भनाइअनुसार त त्यो नकाटिएको भए पनि त्यसमा चाहिँ केही न केही गडबडी भएर महिलाप्रति ऊ आकर्षित हुन नसकेको हो कि जस्तो लाग्छ। र त्यसको आधार के हो त भन्दा त्यसको आधार उसले अब बाइबलमा आफ्नो आमालाई हे नारी भनेर सम्बोधन गरेको छ।
हैन। अनि त्यहाँनिर चाहिँ अब उसले आफ्नो आमालाई आमा पनि स्वीकार गर्न नसक्दाखेरि येशू ख्रिस्ट चाहिँ महिलाहरूप्रति अलि नेगेटिभ दृष्टिकोण पो थियो कि भने जस्तो मलाई पनि लागेको छ। र जाँदा जाँदै मैले भन्न चाहेको चाहिँ यति हो, अबदेखि श्री कृष्णलाई स्त्री लम्पट भनेर आरोप लाउनुभन्दा अगाडि येशू ख्रिस्ट चाहिँ समलिङ्गी र तेस्रो लिङ्गी रहेछ भन्ने कुरो चाहिँ दिमागमा राख्नुहोला भन्दै बिदा चाहन्छु। धन्यवाद।